ユナちゃん、今どこに行きたいですか？ स्विमिङ। ओके देश। हेलो दर्शकवृन्द, आज पनि हामी आइसकेका छौँ बाउ छोरी भ्लगमा र आज पनि हामी जाँदैछौँ स्विमिङ पुल। मेरो छोरीले चाहिँ सपना विपना जपना खाली स्विमिङ पुल स्विमिङ पुल देखेर उसलाई अब आज बिदा भनौँ न, आज पनि स्विमिङ लाँदैछु। अब हेरौँ कति टाइमसम्म हुन्छ। घाम पनि छैन, बादल पनि छैन, ठिक्कको छ मौसम चाहिँ। ह्युमिडिटी चाहिँ छ होइन युना? बेबी यस्तो छ अहिले झन्डै 10-11 बज्नु लाग्यो, 11 बजेको अवस्था। यसै त बाटोमा गाडीहरू केही छैन, मान्छेहरू यता त्यता हिँडिरहेछन्। घाम चाहिँ अब झन्डै चर्किनु लागेको जस्तो अवस्था छ। बादल हट्यो भने घाम चर्किहाल्छ। पानी चाहिँ देखाइरहेको छ। यति सानो बाटो छ कि एउटा गाडी आउँदा पनि नपुग्ला जस्तो बाटो हो। चारपाँचमा बाटो बाटो छ, तर भित्रभित्र गल्ली बाटोहरू सानो सानो पनि छ क्या। धेरै हाइवे ठुल्ठुलो बाटो त हाइवे नै भइगयो। सानो सानो कुनै कुनै बाटोमा त हिँड्ने साइकल कुदाउने ठाउँ पनि हुँदैन क्या। तर बाटो चाहिँ पुगेकै नपुगे कहीँ छैन, जताबाट पनि घुमेर एउटै ठाउँ आइपुग्छ। घाममा यस्तो लाएर हिँड्छ चोर जस्तो भएर है। यस्तो छ मेरो पुरै मास्क जस्तो घामले पोल्छ भनेर टक्क यस्तो लाएर कस्तो हल्लिया युना चाहिँ हल्लिया छ क्या हो यो। के हावा गएको साइकल के भयो के घ्यार्दै घ्यार्दै गएको जस्तो के चाहिँ भयो। ल अब चाहिँ अरू चाहिँ म तपाईँहरूलाई स्विमिङ पुलको अब लकरतिर राखेन भने भिडियो देखाउँछु, नत्र हेरौँ है। छोरी एक्साइटिङ भयो हेर्न ल। Let's go, let's go, let's go. मेरो छोरी हो ल। आइसितेक। ठुलोमा खेल्ने रे अब ल। बच्चाको के हो के पानी पर्ला जस्तो भयो। मेरो छोरीको स्टाइल। नानीこれ使うよ。मेरो छोरीको स्विमिङ भने यति हो। यहाँ त्यहाँ पर जाने, फेरि यहाँ फर्केर आउने। जोस अस्तिको भएर हिजोको भिडियोको भरपाई दियो, खुसी लाग्यो, खेल्यो मजाले छोरीले। आज चाहिँ जो सिकी उसलाई अब स्विमिङ खेलेपछि फेरि आइसक्रिम त चाहिन्छ चाहिन्छ, आइसक्रिम खान्छु रे। हेर्नु न यहाँ आइसक्रिम। स्विमिङ पुल चाहिँ यही हो। बाउ छोरी स्विमिङ खेलेर निस्क्यो। हाई भन्नु छोरी, हाई। अस्तिको भिडियोको भरपाई चाहिँ त्यो स्विमिङमा हामीलाई 15 मिनट मात्र खेल्नु दिएको चाहिँ आज दियो क्या। त्यही केटीहरू नै रहेछ रिसेप्सनमा। अनि हाम्रो झन्डै 10, 15, 20 मिनटै ढिलो भएको थियो। युना अझै खेल्छु भनिरहेको थियो। धेरै भएर चाहिँ पैसा तिर्नु पर्ला भन्ने विचार गरिरहेको थियौँ।
तर पर्दैन भन्यो। आधा घन्टा नै भनौँ न है, त्यस्तो भएको थियो। त्यही पनि दियो। जे होस्, अस्तिको भएर हिजोको भिडियोको भरपाई दियो, खुसी लाग्यो। खेलियो मजाले छोरीले। आज चाहिँ जे होस् सिकी,